हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज म तपाईहरु समक्ष एकदमै राम्रो 25 बाई 33 फुटमा जम्मा दुईवटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो प्लिन्थ हैन साथीहरु। ल हेर्नुस् त, यो यसको चाहिँ हाम्रो कस्तो छ भने बाहिरी डाइमेन्सन हैन, यो एज तपाईको घरको अगाडिको मोडा यो हुन्छ भने हाम्रो लम्बाइ यो हुन्छ हैन। यो इन्डदेखि लिएर यो इन्डसम्म 33 फुट हुन्छ भने हाम्रो घरको अगाडिको मोडा चाहिँ 25 फुट हुन्छ है त। ल एकैछिन म यसमा तपाईहरुलाई पिलरको रड हालेर देखाउँछु है। ल हेर्नुस् त, ल हेर्नुस्, यो चाहिँ मैले प्रत्येक कोलुममा जम्मा 8-8वटा रड इन्स्टल गरेँ है त। ल हेर्नुस् त, हाम्रो जम्मा 12 mm को 8-8वटा रड हालेर चाहिँ मैले यसरी पिलर ठाडो गरेँ है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो पिलर भयो साथीहरू। जम्मा काउन्टिङ गर्दा हैन 1 2 3 4 5 6 7 8 9 10 11 12 जम्मा हाम्रो 1 फुट बाई 1 फुटको जम्मा 12वटा कोलुम छ साथीहरू यसमा हैन। अब चाहिँ यसमा साथीहरू म बिस्तारै वाल इन्स्टल गर्छु है त। ल हेर्नुस् त, यसमा चाहिँ मैले वाल इन्स्टल गरेँ साथीहरू हैन। र यसमा चाहिँ अब लेआउटको कुरा गर्नु पर्यो भने ल हेर्नुस् त, अगाडि चाहिँ हाम्रो यहाँ चाहिँ हेर्नुस् त, हाम्रो यहाँ चाहिँ स्टेप्स रहेको छ भने यो चाहिँ हाम्रो बरन्डा पोर्सन हुन्छ साथीहरू। र यहाँबाट हाम्रो मेन गेट हुन्छ जहाँबाट हामी भित्री एन्ट्री गर्ने बित्तिकै यो हेर्नुस् त, यो चाहिँ हाम्रो हल हुन्छ भने यतापट्टिको हेर्नुस् त, यो चाहिँ हाम्रो बेडरुम हुन्छ एउटा यो र एउटा अर्को यो हुन्छ भने यो चाहिँ हाम्रो किचन रुम हुन्छ। त्यसको साथसाथै यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ भने यो चाहिँ हाम्रो भर्याङ रुम हुन्छ है त। ल अब एकैछिन म यसमा चाहिँ झ्याल ढोकाहरू इन्स्टल गर्छु साथीहरू। ल हेर्नुस् त, झ्याल ढोकाहरू इन्स्टल गर्दा कस्तो देखिँदो रहेछ भने ल हेर्नुस् है त, यो चाहिँ मैले ल यो चाहिँ हाम्रो झ्याल ढोकाहरू इन्स्टल गरेको मैले साथीहरू। ल हेर्नुस् त, अब चाहिँ म यसमा साथीहरू तपाईँहरूलाई भित्री डाइमेन्सन डिटेल भन्न चाहेँ है त। हामीले लेआउट हेरिसक्यो, यसमा भित्री डाइमेन्सन डिटेल कस्तो रहेको छ भने ल हेर्नुस् त, एकचोटि फेरि म तपाईँहरूलाई बाहिरी डाइमेन्सनबाटै क्लियरिफाई गर्न चाहन्छु होइन। ल हेर्नुस् है त, हाम्रो घरको बाहिरी मोडाको लम्बाइ चौडाइ कति रहेको छ भने घरको अगाडिको मोडा 25 फुट 3 इन्च रहेको छ भने यसको लम्बाइ चाहिँ हाम्रो यहाँ 32 फुट 8 इन्च रहेको छ है त, अर्थात् 33 फुट भनौँ यसलाई होइन। यो चाहिँ घरको हाम्रो बाहिरी लम्बाइ चौडा भयो साथीहरू। अब चाहिँ म एकैछिन तपाईँहरूलाई हलको डाइमेन्सन भन्न चाहन्छु, त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन हेरौँ है त। सरी, हामी एकछिन बरन्डाको हेरौँ है त। ल हेर्नुहोस् त, बरन्डाको चौडाइ कति रहेको छ त? बरन्डाको चौडाइ यहाँ 12 फुट रहेको छ भने यसको लेन्थको कुरा गर्नु पऱ्यो भने साथीहरू लेन्थ चाहिँ यहाँ तपाईँहरूले पाउनुहुनेछ जम्मा 10 फुट 10 इन्चको है त। ल यो चाहिँ भयो हाम्रो साथीहरू बरन्डाको डाइमेन्सन डिटेल। र यसको साथसाथै अब हलको डाइमेन्सन बुझ्नु पऱ्यो भने हलको चौडाइ हेर्नुहोस् त, हलको चौडाइ रहेको छ यहाँ 9 फुट 7 इन्चको रहेको छ भने यसको लम्बाइ हेर्नुहोस् त हलको 16 फुट 5 इन्च रहेको छ होइन। र यसको साथसाथै म तपाईँहरूलाई यहाँ क्लोकवाइज डिरेक्सनबाट डाइमेन्सन भन्न चाहन्छु। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है त, हाम्रो क्लोकवाइज डिरेक्सन डाइमेन्सन क्लियर स्पानमा कति रहेको छ त? 11 फुट रहेको छ यसको चौडाइ भने लम्बाइ कति छ त? 12 फुट रहेको छ है त। अर्थात् हाम्रो एउटा बेडरुम र अर्को बेडरुम, हाम्रो दुईटै बेडरुम सेम साइजको रहेको छ। 11 बाई 12 फुटको हाम्रो बेडरुमको साइज हुन्छ भने साथीहरू हाम्रो किचनको साइज कतिको रहेको छ भने 7 फुट 7 इन्च यसको चौडाइ रहेको छ भने यसको लम्बाइ रहेको छ जम्मा 9 फुटको है त। ल यो बेडरुमको दुईटै हाम्रो सेम रहेको छ होइन। र यसको साथसाथै हामीले भर्याङ रुमको डाइमेन्सन कुरा गर्नु पऱ्यो भने साथीहरू ल हेर्नुहोस् त, 6 फुट 4 इन्च यसको चौडाइ रहेको छ भने यसको लम्बाइ कुरा गर्नु पऱ्यो भने साथीहरू 11 फुट 10 इन्च यसको लेन्थ रहेको छ भने टोयलेट बाथरुमको कुरा गरौँ है त। टोयलेट बाथरुमको कुरा गर्दा साथीहरूलाई हेर्नुहोस् त, यसको चौडाइ जम्मा 4 फुट 3 इन्च रहेको छ भने यसको लम्बाइ हेरौँ है त, लम्बाइ चाहिँ यसमा 7 फुट 7 इन्चको पाउनुहुनेछ है। ल यो चाहिँ भयो हाम्रो डाइमेन्सन डिटेल साथीहरू। अब एकैछिन म ओपनिङको कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। ल हेर्नुहोस् त, यो यतैबाट हेर्नुहोस् है त, फ्रन्टबाटै हाम्रो बरन्डामा चाहिँ एउटा 3 फुट बाई 4 फुटको एउटा झ्याल राखेको छ भने यसको साथसाथै यहाँ हेर्नुहोस् त, हाम्रो मेन डोरकै छेउमा एउटा चाहिँ 3 फुट बाई 4 फुटको झ्याल राखिएको छ भने हाम्रो हलमा चाहिँ एउटा 3 फुट बाई 4 फुटको झ्याल राखिएको छ। र टोयलेटमा हेर्नुहोस् त, टोयलेटमा चाहिँ एउटा सानो भेन्टिलेसन राखिएको छ भने हाम्रो यो बेडरुममा पनि एउटा झ्याल राखिएको छ 3 फुट बाई सरी 4 फुट बाई 5 फुटको भने हाम्रो यतापट्टिको बेडरुममा पनि 4 फुट बाई 5 फुटको दुईवटा झ्याल राखिएको छ यतापट्टि, र यतापट्टि भने हाम्रो किचन रुममा पनि एउटा 4 फुट बाई 5 फुटको झ्याल राखिएको छ है त। र यसको साथसाथै साथीहरूलाई हेर्नुहोस् त, हाम्रो मेन डोर चाहिँ यहाँ 3.5 फुट बाई 7 फुटको हुन्छ भने बाँकी अन्य डोरहरू जस्तै बेडरुमको भयो, किचन रुमको भयो, टोयलेट बाथरुमको भयो, टोयलेट बाथरुमको हाम्रो ढोका चाहिँ 2.5 फुट बाई 6.5 फुटको रहेको छ भने बाँकी अन्य बेडरुम किचनको ढोकाहरू चाहिँ 3 फुट बाई 7 फुटको ओपनिङको रहेको छ है त। ल अब यसमा चाहिँ साथीहरू म तपाईँहरूलाई अझै एउटा कुरा के क्ल्यारिफाई गर्न चाहन्छु भने ल हेर्नुहोस् त, यसरी चाहिँ तपाईँहरूले घर बनाउँदा आफ्नो पिलरको साइज नेपालको बिल्डिङ कोड हिसाबले मिनिमम 14 इन्च बाई 14 इन्चको राख्नु होला साथीहरू होइन। र हेर्नुहोस् त, प्लिन्थ हाइटको कुरा छ भने प्लिन्थ हाइट तपाईहरुले आफ्नो घरको अगाडिको रोडको लेभलभन्दा कमसेकम 1-1.5 फुट माथि उठाएर राख्नु होला है त। यो चाहिँ मेरो सजेसन भयो साथीहरू हैन। अब यसको हामीले कस्टको कुरा गर्नु पर्यो भने साथीहरू, यतिको घर बनाउँदा तपाईहरुलाई कति जति खर्च पर्छ भने जम्मा 24 लाखदेखि 25 लाखसम्म तपाईहरुलाई यतिको घर पुरै कम्प्लिट हुन्छ है त। यो चाहिँ मैले यहाँ प्लान मात्रै कोरेको छु, तर तपाईहरुलाई एक तल्ले घर यति साइजको पुरै 24 देखि 25 लाखसम्ममा पुरै एस हैन, तपाईहरुले जस्तो खोज्नुहुन्छ त्यति चाहिँ पुरै कम्प्लिट हुन्छ है त। हस्त साथीहरू, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो, घरको प्लान कस्तो लाग्यो, घरको प्लान मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गर्नु होला। र तपाईहरु civil craze Nepali YouTube channel मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो घरको डिटेल, आफ्नो जग्गाको विवरण टिपाउन सक्नुहुन्छ है त। हस्त धन्यवाद, thank you. Next day next भिडियोको साथ उपस्थित हुनेछु। हस्त धन्यवाद।